खोइ गरम भयो त खुट्टा त। कम भएको भएन है। टाउको त तातेकै छ हौ। ला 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 ला, के भयो, के भयो, के? अब फेरि यो कुकरको आफ्नै ताल। सिटी हान्ने बित्तिकै हेर्नु त, भात पनि उफ। खोइ ज्वरो के कम भएको भएन है। टाउको त तातेकै छ हौ। हात पनि तातो, खै खुट्टा तात्यो भने नि अलिकति नरम हुन्छ क्या। चिसै छ त अहिले, खोइ तातेकै छैन त। औषधि त अघि नै खानुभएको थियो। साथीहरू, म चाहिँ घर आएको छु है। मम्मीलाई चाहिँ एकदम त्यो काम्नेवाला ज्वरो आइरहेछ क्या मम्मीलाई। अनि ज्वरो फेरि औषधि खाएँ भने निको हुने, अनि औषधिको पावर हुन्जेल मात्रै हो, पावर सकिने बित्तिकै फेरि ज्वरो आउने, त्यो दुलदुलीवाला ज्वरो क्या हाम्रोमा भन्छन् क्या। त्यो कामिन्छ नि, ज्वरो आउने बित्तिकै एकदम थरथर कामिन्छ नि, चिसो, एकदम चिसो फिल हुन्छ नि, त्यस्तो ज्वरो आएको छ क्या मम्मीलाई। अनि यहाँ चाहिँ म घर आएँ क्या साथीहरू। टाउको पनि दुखिरहेको छ मम्मीको। कि दबाई खाँदा मात्रै निको हुन्छ, फेरि आइहाल्छ ज्वरो? ल ल, आज चेकअप गराउनु जानुपर्छ। भयो? यहाँ छ, यहाँ छ। म साथीहरू गिदनिया गाउँ गएँ होइन। मम्मी यहाँ राखिदिएको छु है, टाउकोनिर है, टाउको माथि राखिदिएको छु। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई चाहिँ स्वागत गर्दछु मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग साथीहरू मेरो दिनभरिको कामबाट स्टार्ट हुन्छ, दिनभरिको कामहरूबाट हुन्छ है। अब पहिला घरको म साथीहरू घर पोछा लाउनु, घर सफा गर्न, सरी साथीहरू, घर सफा गर्न होइन, घरहरू सफा गरिदिइसकेपछि त्यसपछि पूजा सामानहरू धुनुपर्छ। पूजा सामान धोइसकेपछि म रुटिन बताएको है साथीहरू, आज चाहिँ मेरो काम के के हुनेछ। पूजाको सामान धुन, त्यसपछि म किचन जान्छु, किचनमा बाबुलाई दुध तताउँछु, बाबुलाई दुध र ब्रेड दिइसकेपछि त्यसपछि म खाना बनाउँछु। खाना बनाइसकेपछि त्यसपछि म बाबा मम्मीलाई, बाबाले त आफै पनि खाइहाल्नुहुन्छ, मम्मीलाई पनि फेरि म खाना दिनुपर्छ। मम्मीलाई खाना दिइसकेपछि त्यसपछि मम्मीले औषधि लिनुहुन्छ। औषधि लिइसकेपछि साथीहरू अलिकति दिउँसो भएपछि मम्मी चाहिँ आज फेरि जचाउनले जानुहुन्छ होइन, हस्पिटल जानुहुन्छ। मम्मीको अब इन्फेक्सन छ नि त नि पिसाबमा, त्यस्तै मम्मीलाई फिल भइरहेछ होइन। म साथीहरू हिजो कति बेलुकातिर घर आएँ, समथिङ 5-6 बजीतिर घर आएँ क्या गाइस। मम्मीलाई चाहिँ 2-3 दिनदेखि अगाडि चाहिँ पिसाब फेर्ने बेलामा चाहिँ पोलिरहेको थियो क्या। मम्मीलाई चाहिँ डाउट लागिरहेछ पिसाबमा इन्फेक्सन छ होला, किनभने जतिखेर जति बेला पनि उहाँ चाहिँ वासरुम जानुहुन्छ नि पिसाब फेर्नलाई, उहाँले चाहिँ पिसाब पोले जस्तो। अनि अझै चाहिँ के हो भने उहाँले पिसाब फेर्दा फेर्दा अचानक ज्वरो आयो क्या। मेरो मम्मी चाहिँ के थियो भने नर्मलै हुनुहुन्थ्यो होइन, यतिकै हामी जस्तो कि खाना खाएर यतिकै नर्मलै कुराकानी गरेर पिसाब लागेर चाहिँ पिसाब फेर्न जानुभयो वासरुम। त्यहाँ गएर जाने बित्तिकै मम्मीलाई पिसाब फेर्दा फेर्दै ज्वरो आयो अचानक, एकदम कामिन थाल्यो क्या मम्मी, एकदम चिसोले। अनि त्यो भएपछि मम्मी सुत्नुभयो। अनि बाबाले के भयो के भयो भन्दाखेरि खै अचानक के भयो, अचानक एकदम कामिरहेको छु, अचानक ज्वरो आयो भन्नुभयो। अनि त्यहाँबाट चाहिँ म बाबाले औषधि दिनुभयो होइन, हामी ज्वरोको औषधि नर्मली त घरमा राख्छौँ नि त नि, अन्त मेडिसिन दिनुभयो। मेडिसिन खाने बित्तिकै ठिक हुने, फेरि एकैछिनमा क्या बडीमा 2 घन्टा 3 घन्टा जति नर्मल हुने, त्यसपछि फेरि आइहाल्ने। औषधि खायो भने ठिक हुने, अनि फेरि औषधिको पावर हुन्जेलसम्म मात्रै हो, फेरि उता फेरि साथीहरू त्यो कामिने ज्वरो आइहाल्ने क्या, एकदम कामिनुहुन्छ। फेरि नर्मल ज्वरो हुन्छ नि, एउटा ज्वरो आयो त्यस्तो होइन, एकदम थरथर कामिनुहुन्छ, एकदम हल्लिनुहुन्छ, भाइब्रेट आयो जस्तो क्या। अनि 2-3 दिन भइसक्यो साथीहरू यसरी नै मेडिसिन खाँदै। अनि घरमा 2 दिन भयो होला, 3 दिन त भएको छैन, 2 दिन भयो साथीहरू औषधि खाने, फेरि ज्वरो आउने, त्यही अब त्यो चलिरह्यो। अब चाहिँ आज चाहिँ मम्मीलाई भन्दैछु मम्मी जचाउन जानुपर्छ भनेर होइन। अनि त्यो हो, अब एउटा डक्टरकोमा जानुपर्छ, राम्रो डक्टरकोमा साथीहरू। अब चाहिँ अहिले म खानासाना बनाइदिन्छु साथीहरू, अनि बाबाले चाहिँ एकछिनमा लानुहुन्छ होला। बाबु पनि फेरि मसँगै आयो क्या साथीहरू, बाबु पनि यहीँ छ। बाबु म दुवैजना आयौँ क्या। म आएपछि ऊ चाहिँ फेरि पछि लागिहाल्छ क्या, कहाँ गयो कहाँ गयो, बेलुकातिर निस्क्यो भने उसले थाहा पाइहाल्छ क्या ऊ दुबी जाँदैछ भनेर। किनकि नर्मली बेलुकातिर म एक्लै हिँड्दिनँ, हिँड्यो भने पनि म घरै आउँछु।
अनि उसलाई एक दुई तिनचोटि चाहिँ मैले ढाँटेर आएँ। अब चाहिँ उसलाई ढाँट्न सकिँदैन, कि त उसको पछाडिबाट मैले निस्क्यो भने मात्रै हो, अगाडिबाट अब उसको अगाडिबाट मैले निस्क्यो भने त बाबु पछि लागिहाल्छ, उसको पछाडि पनि निस्क्यो भने त अस्मिताले त नानी याद दिलाइदिन्छ साथीहरू, बाबा दुबी घर गयो मलाई किन लगेन भनेर। यस्तो छ बच्चा। झन् भिडियो कलमा थाहा पायो भने म यहाँ आएको छु भनेर झन् त्यहाँ अस्मितालाई त बाफ्रे साथीहरू तारा देखाइदिन्छ दिउँसै। अनि म अनि बाबु चाहिँ हामी आइसकेको छु साथीहरू। यहाँ बाबु हेर्नु नि, दिवान्स, अब त 2 दिन छुट्टी भयो तिम्रो, सन्डे अनि स्याटरडे सन्डे है। अब 2 दिन, अब 2 दिन त तिमीलाई झन् सजिलो भयो है, 2 दिन छुट्टी अनि बुवा घर आइहाल्ने है। ल, उसले अब के बुझ्यो, जान्न अरे। मम्मी, सुत्नु, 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 तपाईँ आराम गर्नु, म खाना बनाउन गएको। अलिकति पनि कम भएको छैन? ल सुत्नु, सुत्नु, सुत्नु। ल ल, म दुध तताउँदिन्छु बाबुले। आउनुहुन्छ अहिले, अहिले जाने हामी अहिले। अहिले बाबा आएपछि जाने मम्मी पख्नु न। दुधु खाने बाबु? लिभान्स, दुधु खान्छौ? ल ल, ओ हस्। बिस्कुट नखाउ न बाबु, भात खाऊ बरु तिमी अहिले। हामी चाहिँ साथीहरू हिजो, ल ल ल ल, कहाँ जानु नजानु भयो, यहाँ म घर सफा गर्नु कि दुध बिस्कुट दिनु। म अस्मिताले चाहिँ नल्याउनुको कारण चाहिँ के हो भने साथीहरू, अब सासु मम्मी पनि एकदम रुनुभयो क्या, एकदम रुनुभयो, घरिघरि पनि उहाँ याद गरी गरी रुनुहुन्छ। अब उहाँको पनि माइत रहेन नि त नि, अब माइत त रह्यो साथीहरू, अब भाइहरूको, दाजुभाइहरूको त छोराछोरीहरू छन् होइन, तर पनि एउटा जुन हुन्छ नि, आमा बुवा र दादा भाउजू हुन्जेलसम्मको माइत र आमा बुवा दाजुभाइ नहुन्जेलको माइतमा त धेरै फरक देखिन्छ नि साथीहरू, आफैमा पनि फिल हुन्छ होइन। जति पनि अब त्यो दाजुभाइको छोराछोरीहरूले हृदयदेखि माया गरे पनि साथीहरू, तर पनि भित्र जुन एउटा भित्रैदेखि चाहिँ एउटा त्यो बाबुआमा हुँदा दाजुभाउजू हुँदाको माइत जानु त्यो फिलिङ्स बेग्लै हुन्छ क्या। त्यो अब म छोरी मान्छे हामी नभए पनि त्यो बुझ्न सकिन्छ नि त साथीहरू होइन। त्यही भएर चाहिँ सासु मम्मी त्यो सम्झेर पनि भक्काएर रुनुहुन्छ क्या, भक्कानी रुनुहुन्छ एकदमै। अनि अस्मितालाई चाहिँ मैले के भने, छोडिदेऊ तिमी नआऊ भनेर मैले नै भने साथीहरू, नआऊ, आखिर म जाँदैछु। अब त्यस्तै एकदमै अब अझै बस्नु पऱ्यो भने अब, किनभने अहिले चाहिँ म घर जाँदिनँ होला साथीहरू होइन, किनकि मम्मीलाई यस्तो भएको छ, अहिले म मम्मीलाई छोडेर जान्न, घरमा खानासाना पनि मम्मी अहिले पकाउन सक्नुहुन्न। 2 दिनदेखि बाबाले पकाउनु भयो, उहाँहरूले चाहिँ मलाई चाहिँ कहिले भन्नुभयो, एक दिन ज्वरो मम्मीलाई आइसकेपछि, मम्मीले निको नभएपछि चाहिँ मलाई भन्नुभयो क्या। अनि उहाँहरूले चाहिँ नर्मली मलाई खालि भन्नुहुन्थ्यो क्या, मम्मीले क्या, ज्वरो आएको छ बाबु, केही छैन, ठिकै छु, औषधि खाएँ, ठिकै छु, ठिक हुन्जेल मात्रै कल गर्ने, त्यो ज्वरो आउँदाखेरि चाहिँ मलाई नभन्ने क्या, मलाई छिनछिनमा ज्वरो आउँछ, औषधि खाँदा मात्रै जो ठिक हो, फेरि ज्वरो आउँछ, ज्वरो आउँछ, 2 दिनसम्म चाहिँ यतिकै मलाई चाहिँ यतिकै नभनिकन चाहिँ यतिकै मलाई क्या खालि ज्वरो आयो, ठिकै छ, औषधि खान्छु, ठिक हुन्छु भनेर। अनि 2 दिनसम्म चाहिँ यत्तिकै हुँदा हुँदा ज्वरो नछुटेपछि साथीहरू, निको नभएपछि अनि मलाई भन्नुभयो, बाबु तिमीलाई आउनुपर्छ भनेर, म खाना पनि बनाउन सक्दिनँ। त्यो पनि मम्मीले भन्नु भएन, बाबाले बाबु आऊ भनेर, यहाँ खानासाना पकाउन गाह्रो भइरहेछ भनेर। अनि बुहारीलाई पनि 2-3 दिन बस्न भन, यहाँ मम्मीलाई एकदम साह्रो भइरहेछ, खाना समेत बनाउन सक्नुहुन्न भनेर भन्नुभयो। अनि साथीहरू, मैले अस्मितालाई चाहिँ नर्मली तिमी 1-2 दिन बस मम्मीसँग, उसले आफ्नो मम्मीसँग मैले छोडिदिएँ, किनभने अहिले भर्खर तिम्रो मम्मीको भाउजू बित्नु भएको छ, रुँदै हुनुहुन्छ। यति बेला पनि अब उहाँसँग चाहिँ एकजना हुनु पर्यो उहाँलाई सम्हाल्नलाई होइन। जे जस्तो भए पनि साथीहरू, अब मान्छे नर्मल मान्छे हुँदाखेरि त मलाई ठिकै केही पनि फरक पर्दैन थियो, अस्मितालाई म ल्याइहाल्थेँ। तर सासु मम्मी पनि अब एउटा प्यारालाइजको पेसेन्ट भइसकेपछि, मुखमा बोली नभइसकेपछि, अनि यो बेला चाहिँ मलाई के लाग्यो भने, 2 दिन भए पनि तिमी मम्मीसँग बस, बिस्तारै अलिकति माइन्डमा यो कुरा पुरानो भयो भने चाहिँ अलिक ठिकै हुन्छ। अहिले चाहिँ ताजा छ नि त साथीहरू, भर्खर उहाँ दाह संस्कार गरेर आउनु भएको छ आफ्नो भाउजूको। अब यतिको बेला चाहिँ यस्तो मान्छेलाई छोड्नु हुँदैन भनेर। तर 2 दिनपछि अस्मितालाई पनि ल्याउँछु र अस्मितालाई पनि यहाँ जे भए पनि 2-3 दिन त राख्छु साथीहरू, किनभने अब मम्मी यस्तो छ होइन, यो बेला चाहिँ मम्मीले पनि अब बुहारीको खाँचो फिल भइरहेछ नि त मम्मीलाई होइन। त्यही भएर साथीहरू, अब 2 दिनपछि अस्मितालाई म ल्याउँछु। अब अहिले गएको म पहिला बाबुलाई दुध दिनलाई म के बिर्सेँ, चाबी यहाँ छ। अहिलेसम्म त म दिनभरि मम्मीको कामहरू गरिदिनु पर्ने भयो। मम्मीको काम के साथीहरू, आफ्नो काम, आफ्नो घरको काम होइन। त्यही भएर छोरी मान्छेलाई कहिले पनि यस्तो किसिमको गाली र यस्तो किसिमको प्रश्न कहिले गर्नु हुँदैन कुनै पनि छोरा मान्छेले रिसाएको बेला कि तँ दिनभरि के गरिस्, तेरो दिनभरि के काम। हुन त मलाई थाहा छ होइन छोरी मान्छेको काम कति हुन्छ भनेर, किनकि मेरो अस्मिता बिरामी हुँदाखेरि चाहिँ म घरको काम गरिदिने गर्छु, मम्मी के हुँदाखेरि चाहिँ घरको काम म गर्दाखेरि चाहिँ मलाई त पुरा थाहा छ साथीहरू छोरी मान्छेले कतिसम्म चाहिँ काम गर्नुपर्छ उहाँहरूलाई भनेर। तर म चाहिँ जो जो साथीहरूले चाहिँ बुझ्नु भएको छैन नि छोरी मान्छेको काम कतिको हुन्छ, हुन्छ नि कुनै छोरा मान्छेहरू नि साथीहरू खाना पकाउनु अहिले पनि जान्दैनन्। धेरै जसो छोरा मान्छेहरूलाई हेर्छु म, खाना पकाउनु भनेको उहाँहरूलाई चाहिँ पुरै ठुलो पहाड चाहिँ पहाडै चढ्नु जस्तो लाग्छ कसै कसैलाई है साथीहरू, म सबैलाई भन्दिनँ। हुन त अब धेरै अब अहिले त सबैजनाले चाहिँ अब खानासाना पकाउन पनि छोरा मान्छेले सिकिसकेका छन्, जानिसकेका छन् होइन, बुझ्ने छन्। तर पनि कोही कोही छन्, जस्तो मेरै ससुराको कुरा गर्नुहुन्छ भने मेरो ससुरा जब जिउँदो हुनुहुन्थ्यो नि, उहाँ चाहिँ बरु बाहिर चिउरा अनि भुजिया किनेर खानुहुन्थ्यो, त्यो पनि घरमा चाहिँ खाना पकाउनु हुन्न थियो। अस्मिता यहाँ आएको बेला मेरो सासू मम्मीलाई चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ होइन, उहाँ चाहिँ बरु चिउरा भुजिया चाउचाउहरू यसरी खानुहुन्थ्यो, तर पनि भात पकाएर खानुहुन्न थियो, किनकि उहाँलाई चाहिँ खाना पकाउनै कत्रो ठुलो काम लाग्थ्यो साथीहरू। अनि त्यही भएर भनेको क्या, कसै कसैलाई चाहिँ लाग्छ क्या खाना पकाउनु भनेको एकदम झ्याउ लाग्छ होइन। तर मलाई चाहिँ खाना पकाउनुहरू चाहिँ यताउति गर्न साह्रै इजी लाग्छ साथीहरू। इजी कसरी भनेपछि पहिले पनि म सानो हुँदाखेरि होइन, मेरो घरमा अब मेरो बहिनी थिएन नि त नि, मम्मीलाई मेरो मम्मी जब अब कहिलेकाहीँ हुन्छ नि लेडिज प्रब्लमहरू, त्यो पहिला हुँदाखेरि मम्मी 4 दिन बार्नुहुन्थ्यो। अनि त्यो 4 दिनसम्म चाहिँ मम्मीले चाहिँ किचनको साइडमा बसेर मलाई चाहिँ सिकाउनुहुन्थ्यो नि त नि, यसरी खाना पकाऊ, त्यसरी खाना पकाऊ, बानी भइसकेको छ क्या खानासाना बनाउनलाई। अनि त्यही भएर चाहिँ मलाई खाना पकाउनु अब कति पनि गाह्रो लाग्दैन साथीहरू। अब पहिला घर सफातिर लाग्यो यो झाडु बोकेर। ब्रेड ल्याइदिइसक्यो भाइले। अब गएको बाबुको लागि दुध र ब्रेडको बन्दोबस्त गर्न गाइज। साथीहरू यहाँ चाहिँ मैले चामल भिजाइसकेँ, अब 5 मिनटमा चाहिँ यो पनि बसालिदिन्छु। ला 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 ला, ग्यास ग्यास, आ आ आ आ आ, पुरै दुध पोख्यो यार। तेरिका म पनि कस्तो रहेछु नि, दिमाग खराब साथीहरू। आगो पुरा हाईमा राखेर म चाहिँ चामल भिजाउन गएको, पुरै दुध पोखेर। मलाई रिस उठ्छ क्या, दिमाग खराब हुन्छ, ह्याङ हुन्छ, ह्याङ ह्याङ, दिमाग ह्याङ ह्याङ। अब फेरि सफा गर, एउटा काम राम्ररी गर्दिनँ म, जन्मजातै यस्तै छ मेरो त, कुनै काम एकचोटिमा राम्रो हुँदैन, जबसम्म गलत हुँदैन तबसम्म चाहिँ सबक सिकिँदैन, गलत गरिँदैन तबसम्म सबक सिकिँदैन हौ साथीहरू। पुरै पोखायो हेर्नु त, यस्तो सफा गरेर राखेको ग्यास मैले हिजो बेलुका। ओहो लाइटर लाइटर लाइटर, कस्तो के साथीहरू, मलाई त लाप्पा लाउनु पर्ने, लाप्पा ठ्याङ ठ्याङ ठ्याङ। साला यत्रो चाहिँ ठुलो हाईमा चाहिँ राखेर को जान्छ आगोलाई साथीहरू, बक्लोल, म आफै बक्लोल रहेछु त नि। अब बाबुको जाउलोको लागि सानो कुकरमा अलिकति चामल र दाल बसाल्नु पर्यो साथीहरू। चामल त म यही चामल हालिदिन्छु कि, चामल त यही चामल अलिकति हालिदिइहाल्छु। यसमा चाहिँ अब दाल हालिदिनु पर्यो। के दाल दिनु, चाना दाल हालिदिन्छु, चाना दाल। अब आफ्नो त साथीहरू पहिलेदेखि नै दिदी बहिनी थिएन, जे खाना मन लाग्यो किचन गयो, पकायो, बनाएर खायो, त्यो किसिमको बानी पर्यो होइन।
अनि त्यसले गर्दाखेरि चाहिँ कसैमा चाहिँ त्यसरी आश बसिँदैन खानालाई होइन। अहिले पनि मम्मी बिरामी हुँदाखेरि चाहिँ झट्ट दिमागमा आउँदैन क्या मलाई, यार बुढीले ल्याउनै पर्छ क्या, उसले खाना बनाएर दिनै पर्छ, ऊ भएको भए त खाना बनाएर दिइहाल्थ्यो नि, आफू चाहिँ किन किचनमा यति मिहिनेत गर्नु, आफूलाई चाहिँ किन यसरी परेसान गर्नु, हुँदैन क्या त्यो बानी, त्यो बानी छैन क्या, त्यसरी त्यो आउँदैन क्या माइन्डमा साथीहरू। अनि अहिले चाहिँ मम्मी बिरामी हुँदाखेरि चाहिँ झट्ट बुढीले ल्याइहाल्नु भन्ने हुँदैन क्या। अनि एकछिनमा चाहिँ यसरी सोचिन्छ क्या, ए अस्मिता त ल्याउनु पर्छ यार, मम्मी यस्तो भएको बेला त अस्मिता त आउनुपर्छ जस्तो आफै आफै क्या कुरा खेलिन्छ क्या दिमागमा साथीहरू। अनि उहाँ पनि त अब साथीहरू सासू मम्मीको त्यही हो, भाउजूहरूले भर्खर बितेको कारणले गर्दाखेरि चाहिँ उहाँको माइती अहिले रित्तिएको छ नि त नि, त्यही भएर उहाँलाई त्यो किसिमको अहिले टेन्सन छ क्या। अनि यस्तो बेलामा पनि अब सासू मम्मीलाई एक्लै छोडिदियो भने पनि अब केही भइदियो भने तलमाथि अहिले म गर्न सकिहाल्छु भने 2 दिनसम्म म गरिदिन्छु यहाँ, त्यसपछि बुढीलाई ल्याउँछु म, 2 दिनपछि त ल्याउँछु साथीहरू। कति बुझ्ने मान्छे भए पनि साथीहरू होइन, अब एकदमै गाह्रो पर्दाखेरि चाहिँ त्यो बुहारी भएको बेला चाहिँ बुहारी हुनुपर्छ जस्तो फिल हुन्छ क्या साथीहरू, त म बुझ्छु। ल, बाबुको लागि जाउलो त मैले यसमा चाहिँ भिजाउन हालिदिएको छु यो प्रेसर कुकरमा, तर फेरि आफूले चाहिँ कहिले जाउलो बनाएकै छैन यसरी प्रेसर कुकरमा। मैले हुन्डीमा बनाएको छ गाइज होइन, हुन्डीहरूमा चाहिँ मैले बनाएको छु, तर यसरी प्रेसर कुकरमा चाहिँ बनाएको छैन। फेरि प्रेसर कुकरमा कति सिटी हाल्नुपर्छ त्यो पनि आफूलाई थाहा छैन। यो जाउलो बनाउँदाखेरि दालमा त नर्मली म 4 सिटी लगाइदिन्छु होइन, अब यो पनि त 4 सिटीमा पाक्छ होला, किनकि यसमा पनि त दाल र चामल त हुन्छ नि, बढीमा बढी 2 सिटी अझै हालिदिन्छु ल, 6 सिटी, 6 सिटीमा त मजाले पाक्छ होला हौ साथीहरू जाउलो त होइन। ल यसलाई चाहिँ म ठ्याक्कै 6 सिटीमा खतरा बनाइदिन्छु। अब भाग्छे, लु भागेर देखा त। अब दुध पनि तात्यो साथीहरू। अब पहिला बाबुलाई ब्रेड र दुध, त्यसपछि खाना पकाउने काम सुरु। रिवान्सु बाबु दुध ब्रेड आयो, come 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 have your breakfast. दुध अनि ब्रेड। साथीहरू अब मेरो बाबु दुध र ब्रेड खान्छ पेट भरेर है। है गाइज। ल बाबु ममाको याद आउँदैन तिमीलाई? बाबासँग आयो तिमी, हाँ याद आउँदैन ममाको? आउँदैन? लास्टै ज्याद्रो रहेछ यो बच्चा पनि, खतरा रहेछ क्या, यसको हार्ट चाहिँ खतरा स्ट्रङ छ क्या साथीहरू। नर्मली हामी यो एजमा हुँदाखेरि तर मम्मी एकछिनको लागि पनि कतै जाँदाखेरि चाहिँ भक्कानेर रुन्थे, यो यत्रो बच्चा चाहिँ बाबामा नै चाहिँदैन। यहाँ आउने त म एउटा ट्रान्सपोर्टेसन मात्रै हो, ट्रान्सपोर्टेसनको लागि मलाई मात्रै यसले युज गर्छ क्या। मेन यसको डेस्टिनेसन भनेको यहाँ पुग्नु हो, यहाँ पुगिसकेपछि लु जा भाँडमा जा गाडी, तेरो मेरो काम भनेको यहाँबाट ल्याउनु मात्रै थियो, भयो, अब चाहिँदैन बाउ भने जस्तै गर्छ। साँच्चै भनेको साथीहरू त्यस्तै गर्छ यसले। तिमीलाई बुवा चाहियो कि बाबा बढी माया लाग्छ? कोदेखि माया लाग्छ, बुवा कि बाबा? मुखले बोल्ने, बुवा कि बाबा? मुखले, हाम्रो साथीहरूलाई बुझ्नुहुन्न त्यसरी मुखले बोले।
बाबा, मा, बुवा।
अझै अरू को कोदेखि माया लाग्छ? सबैको नाम लिनुपर्छ है बाबु, यसरी चाहिँ एकजना दुईजनाले माया गरेर हुँदैन बाबु, होइन?
अनि सेमिगलकोमा।
हो, स्यामी गर्लको मालाई पनि माया गर्छ हौ। ल ठिकै छ, सबैलाई माया गर्नुपर्छ ल। नाना नानीलाई पनि माया गर्नुपर्छ है, मम्मालाई पनि माया गर्नुपर्छ, मामा घरमा पनि सबैलाई माया गर्नुपर्छ, यता बुवा आमालाई पनि।
बुढो छ, म किन माया गर्नु?
अनि बुढो मान्छेलाई बढी माया गर्नुपर्छ, तिमीलाई थाहा छैन? बुढो मान्छेले माया गरेन भने उनीहरू कहाँबाट खान्छ? माया गरेर उहाँलाई राखेन भने उनीहरूले कहाँबाट खान्छन् बाबु, कहाँबाट चाहिँ के गर्छन् भन त? हामीले माया गर्नुपर्छ ल। खोइ ज्वरो त झरो मम्मी, छैन त ज्वरो त खुट्टामा, खै त गरम भयो त खुट्टा त, टाउको नै छुटिरहेको छैन क्या मम्मीको। के खानुहुन्छ? हँ मम्मी, खाना के बनाइदिनु? के खान मन छ? ल मम्मी पनि दुध र ब्रेड खाएर औषधि खानुहुन्छ भन्नुभयो। खाना मजाले पकाउनै पाइरहेको छुइनँ यहाँ साथीहरू, भागम भाग भागम भाग भइरहेछ, दौडा दौड गरिरहेको छु म। मैले जाउलो पनि बसाइदिएँ साथीहरू, यता भात पनि, उफ, भात पनि बसाइदिएको छु। आज फेरि आँपको अचार बनाउनु पर्छ साथीहरू। अस्मिताले अस्ति बनाएको देखेर चाहिँ मलाई पनि बनाउन लागिरहेछ कि आँपको अचार बनाउँछु गाइस।
के चाहियो बाबु?
गिलास।
ग्लास, सानो ग्लास। ल, को खाने पानी, तिमी कि आमा? ल जाऊ, म धाराबाट पानी ल्याऊ। ल, यहाँ धाराबाट, यताबाट जाऊ, त्यो धाराबाट पानी ल्याऊ। अब फेरि यो कुकरको आफ्नै ताल, यत्रो सानो छ कि जे हाल्दा पनि पानीहरू बाहिर निस्किन्छ क्या। अब यसले पनि अब फोहोर पार्ने हो। सिटी हान्ने बित्तिकै हेर्नु त, वाक्क लाग्दो, यसको पनि आफ्नै ताल छ, यो पनि आफ्नै बेरामी क्या फेरि यो कुकर पनि। भात पाक्न आँट्यो साथीहरू। अब भातसँग चाहिँ आज के खाने होला? मैले हिजो चाहिँ लौका पनि ल्याएको थिएँ क्या। यो मेरो बारीको लौका, हाम्रो बारीको लौका त साथीहरू तपाईँहरू चिन्नु नै हुन्छ, यसको कलर देखेर थाहा पाउनुहुन्छ होला नि। यो चाहिँ अस्मिताको माइतको लौका हो। अनि लौका पकाइदिउँ कि क्या हो। अब साथीहरू यो ठुलो कुकरमा दाल बसालिदिनु पऱ्यो। त्यो सर्टकट दाल पकाउने तरिका तपाईँहरूलाई थाहा छ साथीहरू। यसरी चाहिँ दाल हाल्ने होइन, अनि पानी हालिदिने होइन, दाल पानी हालिदिने, अनि चट्ट यसरी लसुन चाहिँ डाइरेक्ट हालिदिने। यो चाहिँ सर्टकट तरिका हो। जब हजुरलाई चाहिँ अल्छी लाग्छ नि, यसरी बनाउनु मिठै हुन्छ साथीहरू। म कतिचोटि पकाएको छु। यसरी डाइरेक्ट लसुन हालिदिनु। तपाईँले प्याज हाल्न मन छ भने प्याज पनि हालिदिनु। तपाईँलाई चाहिँ अरू केही त्यही त हो नि, लसुन र प्याज, अरू केही छ के हाल्ने छैन अरू केही साथीहरू, यति नै हो। आलु लसुन र प्याज हालिदिनु, दाल हालिदिनु, अनि यसरी बसालिदिनु चट्ट। न तेल लाग्छ, मसला त लाग्छ साथीहरू। अब नुन मसला हालिदिनु, त्यसपछि छोपिदिन्छु। कति अस्मिताले कति भनेको 3 सिटी, 3 सिटी हालिदिन्छु, बस दाल फिनिस। मेरो बच्चा कति ज्ञानी भएको साथीहरू। बाबु यहाँ हेर्नु है, मलाई हेर्छ नि, त्यही हो, भाँडा धोइरहेछ है, आमाले खाएको अघि जुठो भाँडा धोइरहेछ। रिवान्सु, रिवान्स यता हेर त बेटा, बाबु के गरेको, भाँडा धोएको? राखिदेऊ राखिदेऊ। कति ज्ञानी भएको यार मेरो छोरा साथीहरू, कति ज्ञानी भएको। भयो बाबु, ल यति गर्यो तिमीले, धेरै धेरै thank you.
अरूको छ नि त।
अब भयो, सफा भयो त, अब ल जाऊँ।
भएको छैन।
भएको छ हौ, भयो त सफा।
छैन। हौ अङ्कल।
अझै भाँडाकुँडा ल्याइदिउँ त, किचनबाट अझै भाँडाकुँडा ल्याइदिउँ। म बाबालाई गरेको हेर्छ नि, उसलाई पनि धुन मन लाग्यो। यहाँ हेर्नु त रिवान्स, यो डब्बामा जति पनि खेलौना छ, खेलौना खेल्ने, यहाँ घरबाट बाहिर जाने होइन बाबु। भाइसँग खेल, यहीँ खेल ल, बाहिर नलग बाबुलाई ल। रिवान्सलाई चाहिँ बाहिर नलग्नु है ल। यो रिवान्सको खेलौना हो, मिलिजुली खेल। हजुर ल, फोटो खिचिदिनु ल, खच्याक
फोटो खिच। अब मेरो फोटो देखा।
ल, मिलिजुली खेल है, मिलिजुली। अनि बाबु यहाँ सुन, घरदेखि बाहिर जाने होइन, यहीँ घरमै खेल्ने ल।
गेम।
ल आज होल डे म आज होल डे कुकिङ गरिरहेको छु साथीहरू। हेर्नु है, बिहानदेखि म खाना पकाउन लागेको मान्छे 10 बजिसक्यो, अहिलेसम्म मेरो खानाहरू पाकेको छैन। भेराइटी पनि थपेको थपै भइरहेछ नि त मेरो होइन। अब नर्मली दाल भात तरकारी बनाएको भए त पनि हुन्थ्यो साथीहरू, अब जाउलो बनाएर वा आँपको अचार बनाएर होइन साथीहरू। अनि त्यसले गर्दाखेरि मेरो अब जुन त्यो हुन्छ नि त्यो सेट, त्यो टाइमिङ लम्बिरहेछ क्या। कतिखेर पाक्छ पाक्छ साथीहरू, पेटमा पुरा चुहा कुदिरहेछ। बुढी नहुँदाखेरिको त्यो स्ट्रगल हो यो, बुढी नहुँदाखेरिको कमी फिल भइरहेछ अहिले। अब आज त होइन, भोलि बुढीले ल्याइहाल्छु साथीहरू। भोलि अस्मिताले त ल्याइ नै हाल्छु, किनभने म हिजो आएँ र हिजो बुढीलाई छोडिदिएँ, आज पनि ल्याउँदिनँ, भोलि बुढीले ल्याइहाल्छु म। बुढीले पनि यहाँ ल्याएपछि म कति दिन होला, अब मम्मी निको नहुन्जेलसम्म त राख्नु पनि मिलेन होला जस्तो लाग्छ साथीहरू। तर पनि सकभर मम्मीलाई छिटो चाँडो निको पारेर अनि यहाँबाट चाहिँ अस्मितालाई बरु पठाइदिने कोसिस गर्छु। तर पनि 2 दिन 3 दिन त कन्फर्मै हो यहाँ राख्नुपर्छ बुढीलाई। अब मम्मी ठिकै चाँडै निको भयो भने त पठाइदिउँला, अब टाइम लाग्यो भने साथीहरू म बस्दिउँला बरु, अस्मितालाई 3 दिनपछि चाहिँ म फर्काइदिन्छु उहाँ, किनभने 3-4 दिनसम्म लगातार सासू मम्मीले पनि काम गरेर चाहिँ आफूलाई चाहिँ सम्हाल्न सक्नुहुन्न क्या कामहरू। त्यही भएर चाहिँ बरु म यहाँ हेरिदिन्छु, आउँदै जाँदै गरौँला, अस्मितालाई ल्याउँछु पुर्याउँछु ल्याउँछु पुर्याउँछु, त्यही गर्छु साथीहरू। अब के गर्नु त होइन, अब आफ्नो लाइफमा यस्तै किसिमको अब स्थिति परिस्थिति छ भने त अब गर्नै पर्यो, खेप्नै पर्यो। आज मेरो फुल डे कुकिङ भइरहेछ साथीहरू। म कति भेराइटी पकाएँ साथीहरू तपाईँहरूलाई देखाएँ म यहाँ हेर्नु साथीहरू। भात त अघि तपाईँहरूलाई देखाएको साथीहरू, यहाँ हेर्नुहोस् मैले चाहिँ 5-6 सिटी लगाइदिएँ होइन। यो जाउलो पुरा एकदम कस्तो भयो कस्तो भयो साथीहरू, खै कस्तो भयो कस्तो भयो, तर राम्रै भयो होइन। त्यसपछि यहाँ दाल पनि मैले पकाइसकेँ। दाल चाहिँ अब थोरै बनाएँ साथीहरू होइन, यहाँ चाहिँ हामी 3जना मात्रै छौँ नि त। अब चाहिँ आलु भुजिया बनाउन गइरहेको छु। हेर्नुहोस् आलु चाहिँ मैले क्या दामीले काटेँ होइन, कस्तो स्लाइड स्लाइड लामो लामो सोलममा सोलम। अब चाहिँ यो पकाइदिन्छु, त्यसपछि रह्यो मेरो काम के, आँपको अचार।
भोक पनि लागिसक्यो यार, आज आफै पकाएको आफै भोक लागिरहेछ, एकदम लोभ लागिरहेछ आफ्नो खाना हेरेर। अनि साथीहरू, अस्ति चाहिँ मेरो ठ्याक्कै एनिभर्सरीको दिन चाहिँ मेरो मोबाइलमा चाहिँ वाइफाईमा समस्या आयो है, हाम्रो वाइफाईमा। अनि मेरो वाइफाई, हामीले चाहिँ वाइफाई लगाएको छैनौँ, हामीले चाहिँ छिमेकीको वाइफाई चलाइरहेको थियौँ नि त। अनि उहाँको वाइफाईमा चाहिँ केही समस्या आएको कारणले गर्दाखेरि चाहिँ मोबाइलमा चाहिँ कनेक्ट, अब इन्टरनेट नभएको कारणले गर्दाखेरि भ्लग हाल्न पाइनँ। अनि मेरो आइफोनमा चाहिँ डाटाको सेटिङ अलिकति बेग्लै छ क्या, मलाई नआएर मैले चाहिँ डाटा चाहिँ नचलाएको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ साथी भ्लगै हाल्न पाइनँ। कारण चाहिँ यही हो, किनभने धेरै साथीहरूले चाहिँ तपाईँहरूको एनिभर्सरीको दिन भ्लग खोइ आयो, तपाईँहरू चाहिँ आज भ्लग खोइ हाल्नुभयो भनेर चाहिँ ठ्याक्कै त्यो दिन कमेन्ट गर्नुभएको थियो। र यो कुरा चाहिँ मैले पनि अरू भ्लगरमा चाहिँ भन्नै बिर्सेको थिएँ साथीहरू। रिजन चाहिँ यही हो साथीहरू, मोबाइलमा चाहिँ इन्टरनेट नभएको कारणले गर्दाखेरि चाहिँ भ्लग हाल्न पाइनँ। भ्लग हुँदा हुँदा पनि, भ्लग रेडी हुँदा पनि भ्लग हाल्न पाइनँ है साथीहरू। अब म साथीहरू ल यो बनाउन गइरहेको छु आलु भुजिया। खाना पाक्यो है साथीहरू, तर पनि आँपको अचार चाहिँ बनिरहेछ। अब चाहिँ खाना खानु पऱ्यो है। लास्टै भोक लागेको छ नि हौ साथीहरू, लास्टै भोक लागिरहेछ, यति भोक लागेको छ नि साथीहरू। आज त लास्टै मिठो बनायो यार, आफ्नै हातको खानाको आफै तारिफ गर्ने हो। अब सधैँ अस्मिताको हातबाट खाँदा खाँदा आज चाहिँ आफ्नै हातले पकायो क्या, हल्का टेस्ट चेन्ज भएको छ क्या, त्यही भएर चाहिँ मिठो लाग्यो आज। मैले त्यो दिन भ्लग हालिनँ साथीहरू, यस्तो छटपट्टि भइरहेको थियो, मलाई पनि यस्तो छटपट्टि भइरहेको थियो। डाटा चलेको भए म डाटा फेरि डाटाले चलाउँथेँ क्या साथीहरू, डाटा नचलेर मात्रै हो होइन। सोचिरहेको थिएँ घर जाम कि के, घर जाम कि के, घरमा गएर वाइफाई चलाऊँ, वाइफाई अपलोड गरौँ कि के होइन सोचेको थिएँ साथीहरू। तर निकै ढिलो भइसकेको थियो क्या, किनकि वाइफाई अब बन्छ अब बन्छ भनेर चाहिँ त्यही चक्करमा चाहिँ 5 बजिसकेको थियो। अब म घर कतिखेर आउनु, कतिखेर अपलोड गर्नु होइन, 7-8 बज्थ्यो होला भनेर चाहिँ मैले होस् अब आज एक दिन चाहिँ हाल्दिनँ। तर साथीहरू मेरो सबै युट्युब फ्यामिलीहरू चाहिँ मलाई पर्खिरह होला भनेर मलाई थाहा थियो। तर थाहा भएर पनि म जानेर पनि साथीहरू अब मसँग चाहिँ मेरो हातमा केही पनि थिएन, अब कसरी गर्नु होइन। त्यो भएर चाहिँ साथीहरू बाध्यता मैले चाहिँ राति अब भ्लग अपलोड गर्न मन त थियो, 8 बजे घर पुगेर के भयो त, 8 बजे अपलोड गरिदिन्छु। फेरि सोचेँ ए साथीहरू सुतिसक्नुभयो होला होइन, तपाईँहरूलाई फेरि किन डिस्टर्ब गर्नु, सुतेको मान्छेलाई भ्लग आयो भनेर चाहिँ होस् अब उहाँहरूलाई पनि अब सुत्न दिन्छु भनेर चाहिँ मैले नआएको हो क्या साथीहरू। नभए त म भ्लग 8 बजे पनि अपलोड गरिदिन्थेँ। हुन त कहिलेकाहीँ त अपलोड 7 बजे पनि अपलोड भइरहेको हुन्छ साथीहरू मेरो भ्लगहरू, तर रात बजे चाहिँ 8 बजे चाहिँ अलिकति बढी नै राति भयो नि त नि,